एउटा कूटनीतिको क्षेत्रमा नि लामो अनुभव हासिल गर्नुभएको व्यक्तिका हिसाबले भन्दा सुशील कोइरालाज्यूले भन्नुभयो जस्तै भारतको सहयोग छ यो संविधान सभा विघटन गराउन, माओवादीसँग मेलोमतोबाट यसो भयो भन्ने यो एङ्गलबाट आयो नि, के यसको के तपाईँले एनालाइसिस गर्दा के पाउनुहुन्छ भन्नुहोस्?
होइन, अब हेर्नुहोस्, एउटा कुरा उहाँ पार्टीको सभापति होइन, उहाँका जानकारीका स्रोतहरू होला। अब म त अखबार पढेर एनालिसिस गर्ने मान्छे, त्यस कारणले मैले त्यसमा बोल्ने हैसियत अहिले म राख्दिनँ, किनभने मलाई प्रत्यक्ष जानकारी नभएको।
होइन, तर हो
तर म के भन्छु भनेदेखि रुचिको विषय त हुन सक्छ नि त, त्यसलाई त मैले डिनाइ गर्दिनँ। भारतको पनि रुचिको विषय हुनसक्छ, चिनको रुचिको विषय पनि हुन सक्दछ, अमेरिकाको, अरू टाढाका देश हुन सक्दछ। त्यस कारणले यहाँ हाम्रा छिमेकी मित्रहरू, अन्तर्राष्ट्रिय मित्रहरूको रुचि पटक्कै थिएन भन्न सकिँदैन, किनभने होइन, रुचि संविधान बनोस् भन्ने कुरामा नेपालमै, नेपालको राजनीतिमै रुचि हुँदाखेरि अब त्यहाँ के भयो भने, अब तपाईँले एउटा पिन पोइन्ट गरेर एउटा इस्यु भन्नुभयो, त्यसको बारेमा मलाई त्यस्तो खालको इन्फर्मेसन चाहिँ छैन।
विघटनमै रुचि रुचि हो छैन।
तर सम्भावनाको कुराहरू गर्नुहुन्छ भनेदेखि किन हुँदैन, हुन्छ सम्भावना, हुन्छ सम्भावना।
जस्तो अब यहाँ राजदूतका रूपमा भारत पनि रहनुभयो र भारत नेपालको सम्बन्ध नजिकबाट बुझ्नुहुन्छ, एउटा प्रवृत्तिकै विश्लेषण गर्दा के भारत त्यस्तो चाहन्थ्यो कि यो संविधान सभाबाट संविधान नबनोस्?
अब यो अघि नै मैले फेरि तपाईँले घुमाएर त्यही कुरा लिएर आउनुभयो, मैले सुरुमा भनेको कुरा, यो 60 वर्ष किन लाग्यो त? 60 वर्षमा अपुरो किन स्थिति आयो त? यो ठुलो कुरा होइन र। यो मैले एकै तपाईँको इन्टरभ्यूमा जवाब दिएर त्यसलाई छिचोल्ने कुरै छैन। म अत्यन्त सिरियस कुरा छ। यो देशको नेताहरूले संविधान बनाउँदै गर्दा यो कुराहरू बुझ्नु पर्थ्यो जस्तो लाग्छ मलाई। बनाउँदै गर्दा बुझ्नु पर्थ्यो, किनभनेदेखि यो चाहिँ नि के हुन्छ भने उसले उसलाई दोष लगाएर, उसले उसलाई दोष लगाएर होइन। यो हाम्रो संविधान भनेको लामो होइन, दीर्घकालीन दूरगामी विषय हो नि त। भन्दाखेरि त्यसको निर्माण हुँदाखेरि हामीले यो प्रोसेसमा ती विषयहरूमा कति चासो राख्यौँ कि राखेनौँ? मेरो कुरा भन्नुहुन्छ भनेदेखि संविधान सभा निर्माण गर्दाखेरि त्यसको अन्तर्राष्ट्रिय फलआउटको बारेमा कुनै फोरममा प्रत्यक्ष परोक्ष चर्चा भएको मलाई जानकारी छैन, मलाई जानकारी छैन।
डिबेट भएन, नो,
त्यस कारणले राख्नु पर्थ्यो भन्छु मैले, किनभने हामी ठुलो कुरा गर्छौँ, जस्तो जनताको चाहनाको कुरा गर्छौँ, त्यस्तै अन्तर्राष्ट्रिय मित्रको, त्यस्तै छिमेकीहरूको कुराका बारेमा पनि हो, त्यो पनि एउटा एलिमेन्ट हुन्थ्यो होला संविधानको। त्यतापट्टि हामीले कति ध्यान पुर्यायौँ भन्ने विषय हो। अब के हुन्छ भनेदेखि मैले त्यो विषय इम्पोर्टेन्ट छ मात्रै भन्न खोजेको, म डाइरेक्टली इन्भल्भ नभएकोले मलाई जानकारी छैन मात्रै भने मैले, तर यसमा सम्भावना त छ भन्छु मैले, रुचिको विषय हो, हुन्छ।
विघटनमै रुचि
होइन होइन, बनोस् भन्ने, कस्तो बन्छ भन्ने सबैको त इन्ट्रेस्ट त्यसबाट हुन्छ नि। र एउटा कुरा के छ भने कस्तो संविधान बन्दैछ, त्यसले हाम्रो राष्ट्रिय स्वार्थमा, राष्ट्रिय सुरक्षामा कसरी असर गर्ने हो कि होइन भन्ने भारतले ध्यान राख्दैन, राख्नु अनुचित हो। त्यस्तै गरेर चीनले राख्दैन, त्यो राख्नु अनुचित हो, होइन नि। अब हामीले सायद ज्ञान पुर्याएनौँ होला, हामीले चाहिँ त्यो प्र्याक्टिकल त्यति भएनौँ होला, उनीहरूलाई पनि साउन्ड गर्नु पर्थ्यो प्रत्यक्ष अप्रत्यक्ष रूपले।
कुनै न कुनै हिसाबले कारक चाहिँ हुन्न होइन विघटनका उनीहरू,
हुन्छ नि छिमेकीहरू त। सुन्नु न, पानीको पोलिसी, सुरक्षाको पोलिसी, आवत जावतको पोलिसी होइन, सुरक्षाका मैले सुरक्षा भने आवत जावत होइन, अनि रिसोर्सेसको कुराहरू, तमाम कुरामा त हुन्छ नि रुचिहरूको कुरा।
त्यसलाई एड्रेस गरिएन,
होइन, एड्रेस गरिएन भने त्यता ध्यान पुगेन भन्छु मैले।
पुगेन,
के एड्रेस ध्यान पुगेपछि एड्रेस हुन्थ्यो होला,
एड्रेस हुने हो, ध्यानै पुगेन भनेपछि त हामी त एकदम सुरुकै अवस्थाबाट अगाडि गएनछौँ,
ध्यान पुगेन होला कि भन्छु मैले। किनभने तपाईँले थाहा, मेरो जानकारीमा मैले त्यो चर्चामा आएको देखिनँ यो विषयहरू हो, संविधान सभाका धेरै फोरमहरूमा हो।
कहिले आएन।
अब छिमेकी नीति हामीले राष्ट्रिय हाम्रो नेसनल इन्ट्रेस्टको बारेमा चर्चा चाहिँ भएको सुनेको छु मैले। त्यसमा पर्नु पर्थ्यो होला, त्यो आयो कि आएन?
अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा कहिलेकाहीँ यो चर्चा चल्यो, तर परराष्ट्र सम्बन्ध
होइन, संविधानकै इस्युमा चल्यो कि चलेन? अर्को कन्फ्युजन पनि भयो हेर्नुहोस्, अर्को कन्फ्युजन मैले मोडलको कुरा गर्दाखेरि अब त्यही मान्छे एकछिनमा सभासद, एकछिनमा त हो सांसद हो। अब हामी एउटा त नसक्ने, दुई दुईवटा कहाँ टोपी लगाएर हिँड्ने नि हो?
एउटा भूमिका त राम्रोसँग निभाउन नसक्ने नि,
हो, टु ह्याट्स हो।
वेरिङ
अब हाम्रो सभामुख चाहिँ कोही बेला सभामुख हुने अनि त्यस पछाडि सभाध्यक्ष हुने हो। That again is a wrong model मेरो हिसाबले। त्यो चाहिँ के भयो भनेदेखि त्यो बन्दै गर्दाको चर्चा चलाएको थियो। के चलाएको थियो भने कसो त भन्दा अलग अलग गर्दाखेरि खर्चिलो हुन्छ कि भन्ने कुरा चलेको थियो र एउटै हाउसबाट काम चलाउने कुरा। अब त्यसमा पनि व्यवस्थापन गरेर फरक गर्न सकिन्थ्यो होला भन्ने मलाई।
सकिन्थ्यो होला। यसमा अलिकति अब यो अघिकै मेरो प्रश्न, जस्तो कि माओवादीसँगको वार्तामा एक समय तपाईँ पनि हुनुहुन्थ्यो होइन, र उनीहरूलाई शान्तिपूर्ण बाटोमा ल्याउनु पर्छ मूलधारमा भन्ने एउटा वकालत गर्ने नेताका रूपमा तपाईँ पनि चिनिनुहुन्थ्यो। एउटा परराष्ट्र मामिलामा पनि तपाईँ मन्त्रीसम्म भइसक्नु भएको व्यक्ति। नेपाल र सरी माओवादी र भारतको यो रिलेसन्स चाहिँ कस्तो हो तपाईँको एनालाइसिसमा? यसलाई अलिकति तपाईँले आफ्नो स्वतन्त्र विश्लेषण गरिदिनुहोस् न एक हिसाबले, एउटा कङ्ग्रेस लिडर नभइकन एकचोटि तपाईँले हेर्दाखेरि, किनभने यो विषयमा पछिल्लो समय धेरै किसिमका विश्लेषण, टिप्पणी, अड्कलबाजीहरू आए कि
अब होइन, मलाई हेर्नुहोस्, एउटा कुरा के हो भने अब सुन्नुहोस् न, अब त्यो पनि के हुन्छ भनेदेखि नि, यो मैले विश्लेषण गर्ने विषय भन्दाखेरि अहिले सत्ताको पार्टी भनेको माओवादी छ हो भन्दाखेरि अब र अर्को कुरा संविधान निर्माणमा सबैभन्दा ठुलो दल पनि माओवादी छ। त्यस कारणले मेरो टिप्पणी भन्दा उहाँहरूको जानकारी आएको चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि मेरो टिप्पणीले होइन एउटा आवश्यक वातावरणमा खलल पार्न सक्दछ होइन। त्यो चाहिँ नि एउटा के हुन्छ भने अमिलो तितो पिरो जस्तो धेर गुलियो पनि हुन सक्ला होइन। त्यो चाहिँ नि के हुन्छ भनेदेखि उहाँहरूकै कुरा एउटा कुरा बडा इन्ट्रेस्टिङ के छ भनेदेखि यो जनताले उहाँहरूकै कुरामा मेरो सुझाव भन्दा हुन्छ, उहाँहरूले जानकारी दिनुपर्ने एउटा विषय चाहिँ हुन्छ।
कतिपयलाई अप्रिय नै हुन सक्ला होइन।
एकताका भारतसँग हाम्रो युद्ध हुन्छ भनेर सुरुङ खन्ने कुरा गर्ने माओवादी आज अति निकटस्थ सम्बन्धमा छ। यो चाहिँ नि यो टोटल you turn भन्छ यसलाई। यसका बारेमा सायद देशलाई जनतालाई जानकारी दिन राम्रै हुन्छ होला मैले टिप्पणी गर्नुभन्दा।
बाहिर बसेर तपाईँ मूल्याङ्कन गर्दा कस्तो पाउनु भएको छ?
होइन, यसमा त के हुन्छ भने मैले भन्ने कुरा के गर्छु भनेदेखि छिमेकी मित्रहरूसँग राम्रो मित्रता राख्नुपर्छ। इम्प्रुभ भएको कुरालाई म त स्वागत गर्छु हो। म त इम्प्रुभ भएको कुरा, सम्बन्ध इम्प्रुभ भएको कुरालाई स्वागत योग्य कुरा हो नि त हो। त्यस्तै चीनसँग पनि त्यस्तै होस्, त्यो पनि इम्प्रुभ होस्। मित्र छिमेकीहरूसँग अत्यन्त होइन सौहार्दपूर्ण सम्बन्ध रहनुपर्छ भन्ने मेरो कुरा हो।
सम्बन्ध विस्तार हुनु।
यो हाम्रो देशको अवस्थितिका कारण समझदारी जोडासँग र अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहनुपर्छ भन्ने कुरा छ। किनभनेदेखि उनीहरूले भन्छन्, चाइनिजहरूको कुरा गर्दाखेरि उनीहरू हामीहरूलाई प्रतिस्पर्धा नगर, हामी नेपालको स्टेबिलिटी चाहन्छौँ भन्छन् चिनियाहरू। इन्डियनहरू यहाँ स्टेबिलिटी होस्, डेमोक्रेसी होस् भन्छन्। सामान्य कुरामा गर्दाखेरि त्यहाँसम्म त ठिकै छ। त्यहाँभन्दा बढी कुराहरू छन् भनेदेखि पार्टीको सत्तामा बस्ने अथवा सरकारको सत्तामा बस्नेहरूलाई बढी जानकारी हुन्छ हो। त्यसका बारेमा मैले कमेन्ट गर्न उपयुक्त हुँदैन।
अब यसमा तपाईँले आजको परिस्थितिबारे के भन्नु, जस्तो कि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्छ, सत्ता बाहेकका राजनैतिक दलहरूले उहाँलाई सरकार छोड्न भनिरहेको अवस्था छ, निर्वाचन अवैधानिक घोषणा गरियो ढङ्गले भनिएको छ। यो परिस्थितिको जुन जटिलता छ नि, यसमा तपाईँको के सुझाव छ?
यो मलाई अघि नै भनिसकेँ, म जटिलता छैन, जटिलता बनाइएको छ र जटिलता बनेको कुरा चाहिँ हाम्रो मानसिकताको कुरा हो।
छैन।
के मानसिकता? संविधान पछाडिको चुनाव कसले गर्ने, कति सिट ल्याउने मानसिकताले। जटिलताको कारण त्यही हो। चुनाव मैले गर्नुपर्ने, यो मानसिकता छ नि, मै सरकारमा यो मानसिकता हो।
मै सरकारमा भएर गराउनु पर्ने
अरू कुरा म जान्दिनँ, यो एउटा मानसिकताले यो अलिकति अप्ठ्यारो जुन आएको छ नि, नत्र भनेदेखि बाबुरामजीले सधैँ भनेकै होइन र यो राष्ट्रिय सहमतिको सरकार, यही सरकारलाई म बनाउँछु आउनुहोस् भनेको हो होइन। अब लास्टमा के गर्नुभयो भनेदेखि त्यहाँ भएकै पार्टीहरूलाई चित्त नबुझाइकन चाहिँ नि यो के अरे निर्वाचन डिक्लेयर गर्नुभयो, डिजोल्युसन गर्नुभयो।
इलेक्सन।
त्यो त यो त हामीले भित्रको कुरा म जान्दिनँ, हामीले सुनेको लेभलको कुराहरूको कुरा गर्दाखेरि के छ भनेदेखि चाहिँ नि राष्ट्रिय सहमतिको सरकार थियो भनेदेखि हो, त्यो सहमतिभित्र सहमत हुनुपर्थ्यो सबैले। यो डिजोल्युसनमा पनि सहमति चाहिन्थ्यो, इलेक्सनमा पनि सहमति चाहिन्थ्यो, एउटा कुरा। त्यो होइन भनेदेखि अब त्यो होइन भनेदेखि अर्को एउटा कुरा छ, इन्ट्रेस्टिङ कुरा, यो चाहिँ के खालको कुरा भन्नुहुन्छ भनेदेखि यदि बाबुरामजीले यो एउटा इलेक्ट्रोल गभर्मेन्ट सरकार मात्रै लिड गरेको भएदेखि जेनरली ब्रिटिस
यस, मोडल अफ पार्लियामेन्ट
पार्लियामेन्ट्री सिस्टममा के भन्छ भनेदेखि हाउस भङ्ग गर्ने ऱ्यासनल ग्राउन्ड हुँदाखेरि प्रधानमन्त्रीको प्रियोर्गेटिभ हो भन्छन्। अब त त्यो खालको पार्लियामेन्ट पनि होइन, यो त संविधान सभा हो।
सभा
अब संविधान सभा हामीले सधैँ के भन्ने गरेका छौँ भने सहमति भनिरहेछौँ हरेक कुरामा। अन्तरिम संविधानमा पनि अब हुने कुरा पनि सहमतिबाटै हुनुपर्छ भन्दै थियो।
सहमतिकै आधारमा भनिएको थियो।
अब उहाँले पनि राष्ट्रिय सहमतिकै सरकार बनाउँछु भनिरहेको अवस्थामा यो
हो, एक समय त बनिसकेको अवस्था हो, होइन?
हो, अब त्यसमा त तपाईँको चाहिँ ऊ भयो, डिसएग्रिमेन्ट भयो नि त होइन।
यस,
भन्दाखेरि त्यो नभएको भए राम्रो हुन्थ्यो एउटा कुरा। अब भइसक्यो।
सिद्धि
र म के भन्छु भनेदेखि चाहिँ नि अब अङ्ग्रेजीमा भन्छ नि, don't cry over the spilt, पोखिएको दुधमा चाहिँ नरौ भने जस्तै होइन। अब चाहिँ के हुन्छ भने हामी चाहिँ नि केटाकेटी जस्तो नभएर मेच्योर पोलिटिकल पार्टी र लिडर्सहरू गर्दा अब वे फरवर्ड अगाडि कसरी जाने त्यतातिर लाग्नुपर्छ हो कि
यो कसरी जाने त? अहिले जस्तो हिजो टुडीखेलको आमसभामा भने जसरी जान सकिन्छ कि अरू बाटाहरू छन्?
होइन? होइन, एउटा कुरो त कसरी जान सकिन्छ भन्ने त हामीले सुझाव दिने मोडलका कुराहरू भए।
हजुर,
हिजोको कुरामा पनि आएको छ। मैले चाहिँ शेरबहादुरजीले बोलेको सुनेको थिएँ, माधवजीले बोलेको सुनेको थिएँ। उहाँहरूले केही अल्टरनेटिभ्सहरू चाहिँ दिनुभएको छ, वैकल्पिक कुरा। र तपाईँको सुप्रिम कोर्टको जजमेन्टमा पनि तिन चारवटा कुरा त भनेको छ नि त, या त संविधान या के अरे
निर्वाचन या जनमत सङ्ग्रह
जन्म हो, निर्वाचन भनेको छ र अन्य संवैधानिक विकल्प, अन्य संवैधानिक या चाहिँ संविधान या रेफरेन्डम या अन्य संवैधानिक विकल्प, तीनवटा कुरा बनाएको छ हो।
विकल्पहरू
त्यति त ग्राउन्ड छ नि। अब त्यो ग्राउन्ड्सहरूलाई टेकेर अब चाहिँ मलाई के लाग्छ भनेदेखि हाम्रो पार्टिजहरूले रियलाइज गर्नुपर्ने, लिडरसिपले रियलाइज गर्नुपर्ने कुरा के हो भनेदेखि यो देशलाई अत्यन्त लामो ट्रान्जिसनमा लानु उपयुक्त हुँदैन, राष्ट्रको हितको लागि त्यो प्रतिकूल हुन्छ। हामीले यो ट्रान्जिसन जति लम्ब्यायौँ त्यति विदेशीहरूको म चलखेल हुँदैन, इन्फ्लुएन्स बढ्छ।
इन्फ्लुएन्स बढ्छ।
हाम्रो त्यो इन्फ्लुएन्स बढ्नुको अर्थ हाम्रो इन्फ्लुएन्स घट्छ
हो, यसमा यो ट्रान्जिसनल समाप्त गर्ने उपायहरूमा त म तपाईँलाई सोध्छु। त्योभन्दा अगाडि एउटा भनिदिनुहोस् न, जस्तो कि तपाईँको पार्टीले या एमाले भनेको जस्तो सत्ता कब्जाको रणनीति अनुसार यो गभर्मेन्ट चलिरहेको छ, अथवा यो कति प्रिय र कति जायज शब्द हो पोलिटिक्समा सत्ता कब्जा?
होइन। अब त्यो फेरि अगेन म के भन्छु भनेदेखि
यो यहाँले जस्तो कि केही दिन अघि एउटा राष्ट्रिय दैनिकको अन्तर्वार्तामा पनि यो विषयमा अलिकति बोल्नु भएको थियो, सत्ता कब्जा कि यो शब्द जे भए पनि भावमा त पोलिटिकल पार्टीले गर्ने यही हो भन्ने।
होइन, मलाई के होइन एउटा म के भन्छु भनेदेखि पोलिटिक्सको एसेन्स के हो भने पावर। पावर भनेको के भने स्टेटको पावर।
यस,
त्यस कारणले पार्लियामेन्ट्री ढङ्गले, गैर पार्लियामेन्ट्री ढङ्गले, उचित ढङ्गले, अनुचित ढङ्गले पावरैमा पुग्ने हो जम्मै पार्टीहरूको मकसद।
पार्टीहरू
मेरो भनाइ त्यही हो। It is a statement, मेरो स्टेटमेन्ट हो त्यो।
यस,
मैले कसैको सपोर्ट विरोधको कुरा होइन, यो पोलिटिक्सको रियालिटी हो जो चाहिँ नि एक्सेप्ट गर्नुपर्छ। र मलाई के लाग्दछ भनेदेखि सायद बाबुरामजीले गर्नुभयो होला, सायद गर्नुभयो होला, सायद गर्नु भएन होला, बट तर कुरा के हो भनेदेखि हाम्रो राजनीति त्यहीँ अड्किने हो कि त्योभन्दा अगाडि जाने हो? मेरो चाहिँ अगेन त्यो गरेको रहेछ भने पनि अब त्यसको विरोध भइसक्यो हो, त्यसको विरोध भइसक्यो। र बाबुरामजीले पनि एउटा कुरा रियलाइज गर्नु भएको जस्तो मलाई लाग्दैछ। उहाँले विभिन्न पूर्व प्रधानमन्त्रीहरूकहाँ गएर चाहिँ नि एउटा चाहिँ नि सबैलाई भेटेर एउटा बाटो खोज्ने प्रयत्नमा लाग्नु भएको छ भन्दाखेरि उहाँले पनि महसुस गर्नुभएको होला। त्यस मानेमा मलाई के लाग्दछ भनेदेखि अबको देशको राजनीति भनेको वे फरवर्ड, अगाडि कसरी जाने, अगाडि कसरी जाने र अगाडि कसरी जानेमा विभिन्न विकल्पहरूका कुरा गर्दा, विभिन्न मोडलका कुरा गर्दाखेरि एउटा धारा रहेछ के त्यहाँ। त्यो धारा चाहिँ के हो भनेदेखि राष्ट्रपतिको धारा मात्रै छ हो। अब हामी कहिलेकाहीँ अखबारमा के सुन्छौँ भने राष्ट्रपतिलाई एक्टिभेट गर्ने चलखेल भन्छौँ।
उक्साउने उपायहरू भनेर
अगेन त्यो कुरा चाहिँ अगेन अहिले भन्ने कुरा होइन। हामीले चाहिँ यो के खड्डामा, खाडलमा, दलदल हिलोमा अड्केको गाडीलाई बाहिर ल्याएर चाहिँ चलाउने कुरा हो।
गुडाउनु
त्यो हाम्रो अहिलेको इन्ट्रेस्ट, हाम्रो जिम्मेदारी, त्यो सब जिम्मेदारीमा प्रधानमन्त्री भएको नाताले बाबुरामजीको बढी होला हो, म त्यति मात्रै भन्छु। उहाँले बढी कोसिस गर्नु पर्ला। तर के हुन्छ भनेदेखि यो जुन गाँठो बनेको छ त्यसबाट देशलाई मुक्त गर्नु चाहिँ नि उहाँको पनि, किनभनेदेखि उहाँले एउटा कुरा त सबै कहाँ डुलिरहनु भएको छ, आजकल भेट्नु भएको छ, बाटो खोज्ने कुरा गर्दै हुनुहुन्छ, सुप्रिम कोर्टको एउटा पोजिसन छ।
हो।
त्यस कारणले हामी झिना मसिना कुरा होइन, महत्त्वपूर्णै कुरा होलान्, महत्त्वपूर्णै कुरा होलान्, तर प्रायोरिटी चाहिँ के हो त?
यस,
महत्त्वपूर्णै होलान्
तर प्राथमिकता निर्धारण गर्दा कुन एकमा आउँछ
गर्दा देशलाई तुरुन्त सरकार चाहियो, तुरुन्त संविधान चाहियो, तुरुन्त निर्वाचन गरेर यो जुन संक्रमणकाल छ त्यसको अन्त चाहिएको छ।
अन्त्य? यसमा यहाँको विचारमा यो कसरी कुरो मिल्ला त तपाईँ भन्नुहोस्,
है, कसरी मिल्ला भन्दा सुन्नुहोस् न, नयाँ कुरा भन्दाखेरि नि सबैको आफ्नो आफ्नो मोडलको कुरा छ।
के गर्ने अब?
मैले अघि तपाईँलाई भने नि, सुप्रिम कोर्टको डिसिसनमा तीनवटा कुरा भनेको छ होइन, भने यहाँ संविधान आओस् त आएन होइन। अब के छ अर्को ऊ होइन
रेफरेन्डम विकल्प, संवैधानिक विकल्प
होइन ऊ के अरे रेफरेन्डम कुन।
हो,
अब जस्तो कि एउटा सामान्य कुरालाई भन्नु, हाम्रो सबैभन्दा नमिलेको विषय भनेको फेडरलिजमको स्वरूप,
स्वरूप हो,
आर्किटेक्चर अफ फेडरलिजम, त्यसबारेमा जनमत सङ्ग्रहमा जाँदा भयो।
फेडरलिजम
त्यो भइसकेपछि अरू संविधानको विषय त मिलिसकेको छ, टुङ्गिसकेको हुँदा रेफरेन्डम पनि यस एन्ड नोमा जान्छ, संविधान अलरेडी भइसकेको छ भन्दाखेरि बाई वैशाख हामी चाहिँ नि यो ट्रान्जिसनबाट मुक्त हुन सक्छौँ सबै मिलेर गऱ्यौँ भनेदेखि
टुङ्गिसकेको छ। सरकार नि सरकार कस्तो हुने त? सरकारको विषयलाई लिएर सरकारीतरका पार्टीहरूले त अर्को आक्रामक शैली अपनाएका छन्, यसलाई कसरी समाधान गर्ने?
होइन सर, होइन। अब मेरो भनाइ होइन, त्यसमा मेरो भनाइ एउटा छ, सहमतिको कुरा गर्दा अब हामी त पार्लियामेन्ट चलाउन गइरहेको छैनौँ नि त, हामी संविधान बनाउन गइरहेछौँ हो, देशलाई यो गाँठो फुकाउन गइरहेछौँ र देशलाई चाहिँ यो ट्रान्जिसनबाट मुक्त पार्न गइरहेछौँ।
पार्न
That is the agenda. त्यो एजेन्डा भएको हुनाले अब हामीले सत्ता पक्ष चाहिँदैन अथवा प्रतिपक्ष चाहिँदैन भन्यौँ भनेदेखि त हामी कहीँ पनि जाँदैनौँ, हामी कहीँ पनि जाँदैनौँ।
विपक्षी चाहिँदैन। यस
सत्ता पक्षलाई प्रतिपक्ष पनि चाहिन्छ, प्रतिपक्षलाई सत्ता पक्ष पनि चाहिन्छ हो। अब हामी सक्दैनौँ भनेदेखि अगेन यहाँनिर आयो, राष्ट्रपतिलाई चाहिँ गुहार्नै पर्दैन, ऊ आउनै पर्छ। त्यो हिसाबले हामी आफै मिल्दैन भने मिलाउनु त आउनु पर्यो नि त राष्ट्रपति।
यस, कि दल आफै मिल्न पर्यो, अन्यथा
राष्ट्रपतिले देशलाई लिम्बोमा छोडेर त भएन,
यस
आउनु पर्यो नि त। त्यस कारण let us not give that opportunity, त्यो परिस्थितिको निर्माण नगरौँ हामीहरू हो, हामीले एउटा कुरा के छ भनेदेखि हामीले यो देशले धेरै सङ्कट बेहोरिसकेको छ होइन, त्यसबाट यो देशलाई, यो जनतालाई मुक्त गरौँ।
निर्माण नगरौँ। मुक्त गरौँ।
त्यस कारणले हामीहरूमाथि चाहिँ रिजन प्रिभेल गर्नु पर्यो, लिडरसिपमा मेच्योरिटी आउनु पर्यो। यो के छ भनेदेखि मैले अघिदेखि एउटै कुरा भन्दैछु, हामी सधैँ चुनाव जित्ने मानसिकतामा गइरहेछौँ। म एउटा कुरा भन्छु तपाईँलाई, यो 60 सालमा विभिन्न नामका लोकतन्त्र र प्रजातन्त्र आए, तर जनताले के पाए त? त्यो कुरालाई ध्यानमा राखौँ हो, त्यसले समाधान निस्किन्छ। हेर्नु
चुनाव हुन्छ मङ्सिरमा तपाईँको विश्लेषणमा?
होइन, अब हुन्छ, अब सुन्नुहोस्, चुनाव हुन्छ के को?
संविधान सभा भनियो नि अहिले त।
अब सुन्नुहोस्, संविधान सभाको चुनाव भनेको सकिसक्यो, अब कति लामो, कति दिनलाई, के गर्नलाई? चुनाव त संविधान त बनिसकेको छ भन्दै थियो अस्ति, हो, 2 मिनटले चिप्लेको छ। अब संविधान सभा फेरि किन चाहियो? एउटा कुरा हो। अब कति दिनलाई चाहियो, किन चाहियो, कति दिनलाई चाहियो, हो। त्यसकारण यी जम्मै। र अर्को कुरा, कुन कानुन विधि विधान अन्तर्गत गर्ने, किनभनेदेखि अहिलेको अन्तरिम संविधानले हो संविधान सभा नम्बर 2 को परिकल्पना गरेका छैन भन्दा अर्को मामलामा फसियो।
यस्तो कल्पना गरेन,
भन्दाखेरि यी जम्मै कुराहरू त पार्टीमा बसेर मोडलका विकल्पका कुराहरू, मोडलका कुराहरूका बारेमा अहिले चाहिँ
राजनीतिक सहमति बन्नु पर्यो।
बन्न पर्यो।
अब वास्तवमा यहाँले सामयिक राजनीतिक परिस्थिति, अन्तर्राष्ट्रिय सम्बन्ध र किन यस्तो परिस्थिति आयो भन्ने बारेमा आफ्नो विचार दिनुभयो। हामी एकदमै अन्त्यमा आएका छौँ। एबीसी टेलिभिजन मार्फत तपाईँ के भन्नुहुन्छ त आम जनतालाई कि के गर्ने, अब के हुन्छ, के म्यासेज छ तपाईँ?
होइन, यो मलाई के लागिरहेछ भने अहिले मैले अघि नै भने नि, नेपाली जनताको अपेक्षा छ एउटा संविधान आओस्, सधैँ सङ्क्रमणमा बस्न नपरोस्, शान्ति आओस् भन्ने छ। र पार्टीहरू जुनसुकै इडियोलोजीको पार्टी हुन्, यो संविधान इडियोलोजीको विषय होइन, यो संविधान कसैको इलेक्सन मेनिफेस्टो र इडियोलोजीमा जाने कुरा पनि होइन।
होइन
यो देशलाई लामो समयसम्म अब व्यवस्थापन, सरकार व्यवस्थापन, जनताको हितमा सरकारको व्यवस्थापन गर्नको निम्ति मूल कानुन निर्माण गरिदिउँ, गरिदिइसकेपछि काहीँ मिलेन भने फेर्दै जाउँ, हो, र यो जुन सङ्क्रमणबाट मुक्ति पाउँ।
भएन। यस
हो, मलाई चाहिँ के लाग्छ भने त्यसका लागि पार्टीहरू, पार्टीका नेताहरू र जनसाधारण जनताले पनि यो कुरालाई रियलाइज गर्नुपर्छ र कहाँ रक्तपात हुन्छ, यो के हुन्छ, कता हुन्छ। र एउटा कुरा निश्चित के हो भने म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले, तपाईँले परराष्ट्र मन्त्री भन्नुभयो, म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि हो। त्यसको नाताले म के भन्छु भनेदेखि हाम्रो जस्तो देश जस्तो ठाउँमा अवस्थित छ त्यसमा ट्रान्जिसन धेर लामो जानु भनेको हाम्रो अधिकार खुम्चिँदै जानु, अरूको अधिकार बढ्दै जानु हो। यसलाई ध्यान राखौँ, त्यति हो मेरो भनाइ।
हस्, यहाँको यो विचारले पक्कै पनि कुनै न कुनै रूपमा एउटा निकासका लागि सहायक सिद्ध हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। यहाँको समय र विचारलाई धेरै धन्यवाद दिन्छु। Thank you.
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो कङ्ग्रेस नेता। हामीले उहाँसँग मुख्य गरी कङ्ग्रेसको पार्टी जीवनसँग मात्र नभई सामयिक राष्ट्रिय राजनीतिसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र चक्रप्रसाद बास्तोला एउटा बौद्धिक र अलग छवि बोक्नुभएका नेताका रूपमा चिनिनुहुन्छ। पछिल्ला दिनहरूमा उहाँले मास मिडियामा आफ्नो अभिव्यक्ति त्यति सार्वजनिक नगरिरहनु भएको सन्दर्भमा यो जटिल राजनीतिक अवस्थामा आजको अन्तर्वार्ताले कुनै न कुनै महत्त्व राख्दछ भन्ने विश्वासका साथमा हामी बिदा हुन्छौँ। नमस्कार।